म्यानुफ्याक्चर सेकेन्ड सिफ्टमा पास भएका साथीहरूको स्किल टेस्ट सेप्टेम्बरको 3 तारिकदेखि 10 तारिकसम्म हुनेछ। आज अगस्त 9 तारिक लगभग एक महिनापछि तपाईहरुको स्किल टेस्ट हुनेछ। समय धेरै नै रहेकाले स्किल टेस्टको राम्रो तयारी गर्न सकिने भयो। स्किल टेस्टको टोटल स्कोर 100 रहेको छ भने फिजिकल टेस्टमा 30, इन्टरभ्यूमा 30 र 40 बेसिक स्किलमा हुनेछ। बेसिक स्किल भनेको तपाईहरुको जुन सब सेक्टरमा भर्नु भएको थियो एसेम्बल, मेजर र जोइन। तपाईहरुले यति बुझ्नुहोस् कि तपाईहरुको एसेम्बल, मेजर र जोइन जुन क्याटेगोरी भए पनि सबैमा एउटा कुरा समान हुनेछ, त्यो चाहिँ इन्सर्ट पिन र ह्याङ आइटम रहेको छ र अर्को कुरा एसेम्बल बाहेक अरूमा नट्स बोल्ट्स हुने छैन। अब तपाईहरुको क्याटेगोरी अनुसार के के हुनेछ भनेर जानकारी गराउने छु। फर्स्टमा इन्टरभ्यू छागीसोगे हुनेछ। अब त्यसमा आफ्नो इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ, त्यस्तो गाह्रो हुँदैन है, नआत्तिकन दिनुहोला। छागीसोगेमा के के भन्नुपर्छ, के के सोधिनेछ त्यो कुरा तपाईहरुलाई थाहा नै होला, मैले भनिरहनु परेन। नम्बर 2 मा फिजिकल टेस्ट रहेको छ, जसमा तपाईहरुको हातका खुट्टाका औँलाहरू बाङ्गो भएको, छिनिएको के कस्तो छ भनेर हेर्ने गरिन्छ। अनि तपाईहरुको कलर ब्लाइन्ड पनि यसमै टेस्ट गरिनेछ। तपाईहरुको दुईटै हातको पावर के कति छ भनेर टेस्ट गर्न लगाइनेछ। तपाईहरुले यस्तो टुल्सलाई हातमा लिएर जोरले च्याप्नु पर्ने हुन्छ। अनि अर्को ढाडको पावर कति छ त्यो पनि मापन गर्नुपर्ने हुन्छ। यसमा तपाईहरुले यस्तो खालको टुल्सलाई यो लेभलमा दुईटै हातले समाएर अलिकति 30 डिग्रीसम्म झुकेर तान्नु पर्ने हुन्छ। याद गर्नुपर्ने कुरा के छ भने तपाईहरुले एकचोटि मात्रै चान्स पाउनुहुनेछ, त्यही भएर विचार गरेर इन्स्टिच्युटहरूमा राम्रोसँग तयारी गर्नुहोला। अनि त्यसपछि तपाईहरुको हाइट अनुसारको वेट नाप्न लगाइनेछ। नम्बर 3 मा बेसिक स्किल रहेको छ, जसमा तपाईहरुलाई तपाईहरुको क्याटेगोरी अनुसार गर्नुपर्ने हुन्छ। सुरुमा कुरा गरौँ एसेम्बल। यसमा तपाईहरुले इन्सर्ट पिन, ह्याङ आइटम र नट बोल्ट लगाउनु पर्ने हुन्छ। इन्सर्ट पिनमा पिन बोर्डमा भएका प्वालको आकार, साइज र कलर अनुसार 1 मिनेटभित्रमा पुरा गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ ह्याङ आइटमको। ह्याङ आइटम यसमा एउटा रड हुन्छ, त्यो रडमा भएका खाल्टोको साइज अनुसार रिङ झुन्ड्याउनु पर्ने हुन्छ। यसलाई पनि 1 मिनेटभित्रमा पुरा गर्नुपर्ने हुन्छ र अन्त्यमा नट बोल्ट लगाउने र खोल्ने रहेको छ। यो गर्दा तपाईहरुले पन्जा लगाएर वा नलगाएर दुईटै माध्यमहरूबाट इन्स्टिच्युटमा सिक्नुभयो भने राम्रो, किनकि स्किल टेस्टमा पन्जा लगाएर गर्न लगायो भने बानी नहुँदा बिग्रिने सम्भावना पनि धेरै मात्रामा हुन सक्छ। अब यहाँ तपाईहरुलाई कुन टाइप पर्छ त्यही अनुसार गर्नुपर्ने हुन्छ। जस्तै यहाँ चित्रमा ABCDE type गरी 5 थरी दिएको छ। विशेष गरी दुई थरीका बोल्ट हुन्छन्, एउटा यस्तो हेक्सगन हेड बोल्ट भनिन्छ र अर्को हेक्सगन सकेट रेन्च बोल्ट भनिन्छ र यिनीहरूलाई पनि छुट्टा छुट्टै टुल्सले लगाउने र खोल्नु पर्ने हुन्छ। हेक्सगन हेड बोल्टलाई कम्बिनेसन स्पेनरले खोल्नुपर्ने हुन्छ भने हेक्सगन हेड सकेट रेन्च बोल्टलाई हेक्सगन एलेन कीले खोल्नुपर्ने हुन्छ। यसमा तपाईहरुले एकदमै ध्यान पुर्याउनु पर्ने कुरा के छ भने नट बोल्ट कस्दाखेरि लुज हुनु भएन र धेरै टाइट पनि हुनु भएन। यसमा तपाईहरुलाई यो भिडियो अनुसार हेर्ने हो भने 2 मिनेटमा नट बोल्ट लगाउनु पर्ने हुन्छ र 1 मिनेटभित्रमा खोल्नु पर्ने हुन्छ। अब कुरा गरौँ मेजरको। यसमा पनि इन्सर्ट पिन र ह्याङ आइटम गर्नुपर्ने हुन्छ र यसमा 1 मिनेटभित्रमा एकुरेट पानीको मापन नाप्न पर्ने हुन्छ। यस मेजरमै त्यहाँको कोरियनले भने अनुसार तारको लम्बाइलाई रुलरले नापेर 30 सेकेन्डभित्रमा काट्नुपर्ने हुन्छ। अनि अन्त्यमा रहेको छ जोइन। यसमा पनि ह्याङ आइटम र इन्सर्ट पिन गर्नुपर्ने हुन्छ। साथै जोइनका लागि तपाईहरुलाई यसमा दुईवटा प्लाइवुडका टुक्रा दिइनेछ, त्यसलाई 2 मिनेटभित्रमा जोड्नुपर्ने हुन्छ। अन्त्यमा के भन्न चाहन्छु भने स्किल टेस्ट गर्दाखेरि विशेष गरी बेसिक स्किलमा सावधानीपूर्वक नट बोल्ट कस्ने र खोल्ने गर्नुहोला। धेरै टाइट पनि नहोस् र धेरै लुज पनि नहोस्, ठिक्कको गर्नुहोला र सकिना साथ आफ्नो हात माथि उठाउन चाहिँ नबिर्सिनुहोला। हस्, तपाईहरुलाई स्किल टेस्टको लागि धेरै धेरै शुभकामना। राम्रोसँग ध्यानपूर्वक गर्नुहोला।